ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ यो वर्षैपछि गर्ने हो हैन। राष्ट्रिय ललित कला प्रदर्शनी चाहिँ गरिरहेको हुन्छ, त्यो चाहिँ प्रतियोगिता गर्ने हो। यो चाहिँ अहिले हामीले सातै प्रदेशबाट चाहिँ गरेर आएको छ। यहाँ गरेर आउँदाखेरि चाहिँ हाम्रो पहिला चाहिँ प्रदेशतिर थिएन, यो चाहिँ दोस्रो वर्ष चाहिँ प्रदेशतिरबाट गएर चाहिँ सबै विधाको, नेपालमा भएको सबै विधाको चाहिँ कला कृतिहरू चाहिँ यहाँ चाहिँ प्रदर्शनी हुँदैछ। त्यसमा तपाईँले हस्तकला देख्नुहुन्छ हैन, लोपमुख राउटेदेखि लिएर तपाईँको हाम्रो परम्परा चित्रकला, मूर्तिकला, अन्य बहुआयामिक कला हैन, लोककला, यसको चाहिँ यहाँ सङ्गमै तपाईँले देख्नुहुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ अगाडि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान चाहिँ सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने के अरे भावका साथ चाहिँ आइरहेको छ। त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कलालाई अगाडि बढाउने र देशको अर्थतन्त्रमा चाहिँ त्यसले चाहिँ योगदान पुर्याउनको निम्ति चाहिँ हामीले चाहिँ यो कार्य गरेको छ। र सिपलाई चाहिँ अगाडि भयो, सिपबाट विकास गर्ने र हाम्रो नेपालको सौन्दर्यलाई चाहिँ त्यहीँ कायम गर्ने र त्यो सौन्दर्यलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ के सौन्दर्यको रूपमा मात्र नगरेर समाज रूपान्तरणको निम्ति चाहिँ प्रयोग गर्ने र त्यसले चाहिँ रोजगार पनि सिर्जना गर्ने हैन। अनि त्यसले अब देशलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्यो अभिमुखी कार्यक्रम अथवा चाहिँ के अरे आर्थिक उपार्जनमा चाहिँ जोड दिने हो भने चाहिँ हाम्रो नेपालमा रहेका त्यो कलाकृति पनि एउटा चाहिँ माध्यम हुन्छ भन्ने नै हो। हामी यहाँ आइसकेपछि चाहिँ नेपाल ललित कला प्रतिष्ठानले जसरी परियोजनाहरू बनायो त्यसकै अनुरूप चाहिँ हामीले सहकार्यको कार्य अनुरूप चाहिँ हामी चाहिँ गाउँ गाउँ, नगरपालिका हैन, सबै प्रदेशहरूमा हामी पुगेका छौँ। र सबै ठाउँमा पुग्न नसके तापनि तर एउटा यसले चाहिँ हामीले त्यसरी प्रादेशिक र गाउँ गाउँपालिकाहरूमा चाहिँ हामीले चाहिँ स्थानीय सरकारसँग चाहिँ अब समन्वय गरेर अथवा सहकार्य गरिसके चाहिँ एउटा बहसको कुरा चाहिँ भएको छ कि अब यसले यो हाम्रो रैथाने कलाहरूलाई कसरी जोगाउने र त्यसले चाहिँ कसरी चाहिँ के अरे रोजगारसम्म हामी लान सकिन्छ र त्यसलाई चाहिँ सिपको विकास गरेर चाहिँ त्यसले चाहिँ कसरी चाहिँ अर्थतन्त्रमा जोड्न सकिन्छ अथवा अर्थलाई चाहिँ सशक्तिकरणमा लान सकिन्छ र त्यसले चाहिँ उद्यमशीलतामा चाहिँ कसरी परिणत गर्न सकिन्छ भन्ने त्यो चेतनामा चाहिँ अहिले चाहिँ सबै मान्छेहरू पनि भनौँ, स्थानीय तहका भनौँ, अरू कलाकारहरूमा चाहिँ एउटा बहसको विषय चाहिँ बनिसकेको छ। हामीले यसरी नै लगिरहेछ भनौँ। अहिले त्यो छैन। हामीले चाहिँ हाम्रो यही कला उसबाट चाहिँ राज्यले पनि कलालाई चाहिँ त्यो स्तरमा लानुपर्छ भनेरै यो हामीले चाहिँ यो कार्य गरिरहेछन्। प्रतियोगिता गरेको ऊ पनि त्यही हो, त्यसलाई अलि हाम्रो कलालाई चाहिँ विकास गर्नुपर्छ भन्ने पनि त्यही हो। हुनुपर्ने चाहिँ राज्यको तर्फबाट चाहिँ अलि यसलाई चाहिँ बुझेर चाहिँ अलि लगानी गर्ने अथवा ब्याङ्किङ सिस्टमबाट पनि के अरे कला गर्ने कलाकारहरूलाई चाहिँ त्यो सिस्टममा ल्याएर चाहिँ हैन बिना दितो नै केही रकम चाहिँ उसलाई कला सिर्जना गर्नलाई चाहिँ रकम उपलब्ध गरिदियो भने हैन त्यसले चाहिँ न्यूनतम ब्याजमा हैन धेरै ब्याज नलगाएर त्यस्तो गऱ्यो भने कलाकारहरू पनि बाँच्न सक्थ्यो। त त्यसको लागि नीति र निर्माणमा चाहिँ पुर्याउनु पर्छ भन्ने नै हो। त्यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ यो कार्यहरू गर्ने चाहिँ त्यो बिन्दुमा पुर्याउनलाई पनि यो कार्यहरू गरे हो नि त हैन। अहिले अघि नै मैले भनिसकेँ तपाईँले राउटेदेखि लिएर राउटेको आफ्नै हस्तकला छ। हाम्रो नेपालको विविधतामा त विभिन्न जात जातिहरू छ, त्यसमा आफ्नै कला छ हैन, आफ्नो आफ्नै सौन्दर्य छ, त्यसमा दर्शन पनि छ, ज्ञान पनि छ, सिप पनि छ भने चाहिँ त्यसलाई चाहिँ अहिलेको युगमा आउँदाखेरि चाहिँ यो आधुनिक युगमा विज्ञानले त्यस्तो फड्को मार्ने युगमा चाहिँ हाम्रो कलाको दर्शनमा चाहिँ कतिको विज्ञान छ र विज्ञान सम्पदा छ छैन अथवा छ भने त्यसलाई कसरी अगाडि बढाउने क्रमको लागि त हामीले यो कार्य गरि नै रहेको छ, निरन्तर गरिरहेको छ। यसले चाहिँ अहिले चाहिँ जोडिरहेको छ। एकैचोटि त सबै चिज हुने सम्भावना छैन। अहिले आएर चाहिँ हाम्रो देशमा बस्नुपर्ने युवा युवतीहरू चाहिँ विदेश पलायन भइरहेछ नि हैन। त्यसले गर्दा चाहिँ हाम्रो नेपालभित्र रहेको त्यो स्ट्यान्डर्ड कलाले चाहिँ त्यसलाई उत्कृष्टमा परिणत गरेर चाहिँ त्यसबाट चाहिँ रोजगार सिर्जना गर्नको निम्ति चाहिँ हामीले के के गर्नु पर्यो भने त्यही त गोष्ठी गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो हैन। यो पनि नेपालको चाहिँ यही हो है, आफ्नो चिज चाहिँ के रहेछ त भने त्यसलाई नै जोड दिएर लानु पर्यो नि, हामी अरू चिजमा होइन। अहिले ललित कलाको यो अभियानले गर्दाखेरि चाहिँ जे होस् ठाउँ ठाउँमा नेपालको कुना कुनामा यो चाहिँ अहिले बहसको विषय पनि बनिएको छ।
सबै चिजले के अरे यो बौद्धिकवादले मात्र, बौद्धिक संरचनाले मात्र सबै चिज दिन्छ भन्ने होइन नि। यदि नेपाललाई चाहिँ तपाईँले समृद्धि र समृद्धि ल्याउनलाई अथवा सुखी शान्ति के अरे हाम्रो शान्ति समाज अथवा सभ्य समाज भनौँ न, भने सुसंस्कृति समाज बनाउने हो भने हाम्रो कलालाई नै अगाडि बढाउँछ। हिजो त हाम्रो कलाबाट हिजो यहाँ विज्ञान चाहिँ यहाँ नआउने बेलामा त हाम्रो त्यो कला संस्कृतिबाट नै समाज निर्माण भएको हो नि। त्यो कला संस्कृतिबाटै शिक्षाको रूपमा चाहिँ हाम्रो समाजलाई अगाडि बढ्दै आउने क्रममा चाहिँ अहिले हामी आधुनिकीकरण भएको छ र यहाँ चाहिँ अहिले विज्ञानले धेरै फड्को मारेको छ। त्यो विज्ञानको चिजलाई सापट लिँदै र हाम्रो चिजलाई चाहिँ कसरी हाम्रो रैथाने ज्ञान सिप कलालाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने नै हो। यसले एउटा चेतना स्तर अगाडि बढाउने हो कलाकारको, र त्यो चेतना चाहिँ हामी सबै हाम्रो सबै जनता सामु पनि र स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घ सरकारसम्म पनि त्यही पुर्याएर चाहिँ कम्तीमा सरकारको बजेटमा नै अथवा होल बजेटको चाहिँ 2% मात्र छुट्याए पनि हामीले चाहिँ यो कलालाई अगाडि बढाउन सक्थ्यो होला। हाम्रो समाज यसरी चाहिँ अगाडि बढ्दै रोजगार र देशमा त्यो अर्थतन्त्रमा चाहिँ हामीले पर्यटनको विकाससँगै नै जोडेर चाहिँ लान सक्ने चाहिँ हामी सक्ने हुन्थ्यो। यसकै क्रममा चाहिँ हामीले यो निरन्तर चाहिँ हाम्रो चाहिँ आवाजहरू जारी नै छ। ललित कलाले गर्नुपर्ने कार्यक्रममा चाहिँ हामी सहकार्यको माध्यम गर्न त्यत्तिको बजेट नगए पनि हामी अगाडि बढिरहेको छ। तपाईँले त्यसबाट ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ होइन। हरेक हाम्रो नेपालमा के के भइरहेछ रहेछ भन्ने पनि थाहा हुन्छ। हस्तकला त्यहाँको हाम्रो चौधरीहरूले बनाएको, राउडीहरूले बनाएको त्यो हस्तकलाले चाहिँ कुनै पनि जीवनलाई चाहिँ हानि नगर्ने होइन। त्यो चाहिँ आफ्नो अर्ग्यानिक छ कि त्यो प्रयोग गर्दाखेरि चाहिँ तपाईँको जीवनलाई पनि राम्रो गर्ने, स्वास्थ्यलाई पनि राम्रो गर्ने, पर्यावरणलाई पनि राम्रो गर्ने कि यस्तो खाले त्यो कलामा त्यो ज्ञान त्यो सिप प्रयोग गरिरहेको छ भनिसकेपछि त्यो प्रयोग गर्दा जीवन पनि उन्नत स्तरमा जाने भयो होइन। एउटा चाहिँ त्यसले चाहिँ आफैले प्रयोग गरिसकेपछि चाहिँ बजारमा त्यो बजारीकरण पनि हुने भयो र त्यो चाहिँ बजारीकरण चाहिँ बिस्तारले गरेर राष्ट्रियबाट अन्तर्राष्ट्रियसम्म जाने भयो कि, किनभने त्यसले स्वास्थ्यलाई पनि हानि नगर्ने, पर्यावरणलाई पनि हानि नगर्ने। हाम्रो चिजहरूमा यस्तो छ। तपाईँले थाङ्गामा हेर्दाखेरि पनि, परम्परागत चित्रकलाहरूमा हेर्दाखेरि पनि, अथवा पौवामा हेर्दाखेरि पनि, अरू परम्परा चित्रकलामा हेर्दाखेरि पनि, लोककलामा हेर्दाखेरि पनि तपाईँको त्यो चाहिँ ज्ञानसम्म सम्बद्ध हुन्छ। त्यसले चाहिँ तपाईँको जीवनलाई चाहिँ कसरी चाहिँ जीवन र जगतलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले के के गर्नुपर्छ त, हाम्रो जीवन स्तरमा के के सुधार गर्नुपर्छ त, आफ्नो मनको विकारहरूलाई चाहिँ कसरी चाहिँ त्यो चाहिँ फ्याल्नुपर्छ त भन्ने कुराहरू चाहिँ यता थाङ्गाको परम्परागत चित्रकलाहरूले चाहिँ भनिरहेको छ भने चाहिँ तपाईँको हस्तकलाबाट चाहिँ तपाईँको प्रत्यक्ष तपाईँले आफैले प्रयोग गर्ने कि उपभोग गर्दाखेरि पनि तपाईँको जीवनमा कुनै पनि हानि नआउने होइन। अनि वातावरणलाई पनि सफा राख्ने र अनि तपाईँको डेकोरेसनमा पनि एकदम राम्रो काम गर्ने र त्यसले चाहिँ एउटा तपाईँलाई फिलिङ्स पनि राम्रो दिने, यस्तो खाले चाहिँ हाम्रो कलाहरू छ भने त्यो कलालाई अगाडि बढाएर चाहिँ पर्यटनलाई चाहिँ बढाउन सक्यो भने, पर्यटनलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्यो भने त्यसले त हाम्रो देशको अर्थतन्त्रलाई पनि उकास्न सक्ने भयो र रोजगार पनि सिर्जना हुन्छ भन्ने हाम्रो मान्यता हो भनौँ न। होइन, हाम्रो ध्यान गइरहेछ, ध्यान चाहिँ गरेर चाहिँ सम्पर्कमा चाहिँ नआउने भयो कि सबै चिजबाट त यतैबाट त हुन्छ भन्ने छैन। अहिले त स्थानीय तहमा चाहिँ सरकारहरू छ, त्यो चाहिँ एउटा पुलको काम गर्नु पर्थ्यो कि हामीले हो। त्यो नगर्दाखेरि पनि हामी योभन्दा अगाडि प्रादेशिक प्रदर्शन हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ कम्तीमा 51 चाहिँ नगर र गाउँपालिकामा हामी पुगेको छ कि देशभरमै हामी घुम्दाखेरि। त्यसरी किन गइरहेछ, पहिला चाहिँ हामी यो गर्दैछ भन्ने सहकार्य भने कि यहाँहरूको के के छ त त्यो चिजलाई चाहिँ अगाडि ल्याउनु पर्यो। अनि तपाईँले भने जस्तै चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब के अरे कार्यपत्र प्रस्तुत गरेर होइन, बरु छलफल गर्ने, गोष्ठी गर्ने, तपाईँले भने जस्तै अनुसन्धान गर्ने, हिजोको चाहिँ अब के अरे पुर्खाहरूले के गरिरहेको रहेछ, त्यो पुर्खाहरूले ल्याएको चाहिँ किन ल्याएको रहेछ त होइन, त्यसको सन्देश के रहेछ त, त्यसको चेतना के रहेछ, त्यसले दिएको त्यो के समाजलाई चाहिँ उपयोगीको लागि चाहिँ के चाहिँ सन्देश रहेछ त, त्यो चेतना त हामीले त्यो खोज्नु पर्यो। अहिलेको युगको चाहिँ कलाकारहरूले त्यो सन्देशबाट त्यो चिज अध्ययन गरेर चाहिँ उसले नयाँ किसिमको के अरे कला सिर्जना गर्ने हो त होइन, नयाँ सिर्जना गर्ने, नयाँ समाजमा हामी एकै ठाउँमा त बसेन, परिवर्तनशील छ समाज, त्यो समाजलाई चाहिँ ट्याकल गर्न त अहिलेको युगको चाहिँ कलाकारहरूले त्यो अध्ययन गर्नु पर्यो। तपाईँलाई भन्नुहोस्, अहिले सजिलोको लागि भनौँ भने डान्स हामीले हेरिरहेको छ सबैले, हाम्रोमा पनि छ, हाम्रो समाजमा पनि छ, सबैमा छ। त्यो समाजको त्यो सबै त्यो डान्स गीत सङ्गीत किन होला त भने त्यो समाजलाई नै के अरे उच्च स्तरमा लानको लागि होइन र। त्यो उच्च स्तरको लानको निम्ति चाहिँ हाम्रो त्यो बेलाको फापरे गीत गाए पनि अथवा लोकगीत गाए पनि एक ठाउँमा अर्को ठाउँमा गएर चाहिँ गाउने, त्यो किन एक ठाउँमा अर्को ठाउँमा गएर गाउने भने चाहिँ त्यो आदान प्रदान गर्ने पनि दुःख सुखको एउटा आदान प्रदानको काम गर्ने भयो। त्यसमा मायाको कुरा पनि होला, प्रेमको कुरा पनि होला, सद्भावको कुरा पनि होला। अथवा समाजलाई चाहिँ यो दुःखबाट मुक्ति गर्नको लागि चाहिँ हामीले चाहिँ मिलेर चाहिँ यो गर्नुपर्ने रहेछ है। समाजलाई चाहिँ हिजोको अर्कै समाजबाट चाहिँ मतलब अलिक विकृत समाजबाट चाहिँ अलि उच्च र सुसंस्कृत समाजमा ल्याउनको लागि चाहिँ हामी चाहिँ यसरी जानुपर्ने रहेछ भने त त्यही गीत सङ्गीत माध्यमबाट त्यो कलाबाट त्यो शिक्षा ल्याएर चाहिँ हामी त माध्यम माध्यम जात्रा अथवा मात्रा अथवा कहाँ कहाँ भेटघाट हुन्छ हाम्रो त त्यो परम्परा छ नि होइन। त्यही परम्पराबाट ल्याएको तपाईँले भने जस्तै सबैमा हाम्रो आफ्नो कला छ। त्यो कलालाई चाहिँ यहाँ सम्पर्क गर्नको निम्ति चाहिँ एउटा पुल त चाहियो, त्यो पुल चाहिँ नभएको मात्र हो। हामी त तयारै छौँ त। त्यही भएर चाहिँ त्यसलाई संरक्षण गरेर देशलाई नै समृद्धतर्फ लाने भन्ने त हाम्रो त अभियान नै छ त होइन। एउटा अघि नै मैले भनेको सामाजिक रूपमा ललित कलाको अभियान एउटा भाव भयो, तर सिर्जना र अनुसन्धान र सम्मान भन्नेहरू पनि छ त हाम्रो त। अनुसन्धान, सिर्जना र सम्मान। अब यो तिन चिज भइसकेपछि त कलाकारको सम्मान पनि भयो, अनुसन्धान पनि भयो। त्यो चाहिँ तलैदेखि चाहिँ हामी जानुपर्छ र हामीले चाहिँ त्यो हात्तीमाले चाहिँ तपाईँहरू जस्तो मिडियाबाट पनि गर्नुपऱ्यो र अरूबाट पनि चाहिँ हामीलाई चाहिँ त्यो यस्तो गर्नुपऱ्यो भनेर चाहिँ यहाँ चाहिँ आउनु पऱ्यो कि छलफल गर्न। त्यसको के अरे भेटघाट र सम्बन्ध नभएर चाहिँ त्यो ओझेलमा भएको पनि कति नै छ। कुनै त अझ तपाईँलाई भनौँ अर्को लाग्छ होला, कलाकारले म कलाकार चाहिँ हो कि होइन भन्ने ऊ आफैलाई पनि कन्फ्युजन भएको पनि छ कि। त्यो अलि धेरै विकट ठाउँतिर चाहिँ हाम्रो त यो विकट ठाउँहरू बढी छ होइन। उसले कलाकार चाहिँ बन्ने छ, तर म कलाकारमा हुनुपर्ने गुण र कलाकारले चाहिँ के के रङ र संयोजन कुराहरू पनि त्यतिको पनि थाहा नहुने पनि छन् त। फेरि त्यो गाउँ बेसानु त्यसरी पनि छ। फेरि हिजोको कलाहरू हेऱ्यो भने, हिजोको पुर्खाहरूको कला हेऱ्यो भने हामी फेरि दङ्ग पर्ने पनि छ फेरि त्यो हस्तकलाहरू हेर्दाखेरि। त अहिलेको मान्छेहरू कसरी चाहिँ त्यहाँबाट टुट्यो भन्ने मात्र हो त। त्यो नटुट्नको लागि न पुस्ता हस्तान्तरणको निम्ति पनि र त्यो चाहिँ अहिले चाहिँ अब हामी यहाँ आइसकेपछि हाम्रो कला चाहिँ त्यो ज्ञान सिप परम्परामा त्यो रैथाने कलामा त्यो छ भने चाहिँ त्यो चाहिँ अब चाहिँ कहाँ लानु पऱ्यो त, हाम्रो स्कुल विश्वविद्यालयमै पढाउनुपर्छ भनेर जोड हो नि, त्यसको लोभ नहोस् भनेर। अहिले त सिपमूलकको चाहिँ विकास अथवा सिपमूलक चाहिँ कार्यहरूको चाहिँ हाम्रो चाहिँ स्कुलमा पाठ्यक्रम नभइसकेपछि त त्यो इन्फर्मेसन मात्र जस्तो भयो होइन। त्यसले चाहिँ अब के हो त, तपाईँले डिग्री नै प्राप्त गर्दाखेरि पनि यहाँबाट चाहिँ तपाईँ रोजगारको लागि अर्को ठाउँमा जानुपर्ने अवस्था होइन। त्यसले गरेर चाहिँ यहीँ सिपदेखि लिएर चाहिँ तपाईँलाई सिपकै चाहिँ त्यो स्कुल कलेज होइन, प्र्याक्टिकलले के प्र्याक्टिकल अप्रोच भन्छ नि होइन, त्यस्तै नै भयो भने चाहिँ पक्कै पनि देश पनि बन्छ, यहीँ रोजगारी पनि हुन्छ। त्यो युवाहरूको त्यो जोस, त्यो जागर, त्यो सिर्जना गर्ने शक्ति यहीँ प्रयोग हुन्थ्यो त। यसमै जोड हो ललित कलाको अहिले।